मलाई चाहिँ तपाईँको घरभित्र पस्नको लागि रोक लगाउँछन्, बन्देज लगाउँछन्, किनभने म चाहिँ शारीरिक रूपमा असक्षम व्यक्ति हो, म चाहिँ पुड्को व्यक्ति हो। तर तपाईँ आज मेरो घरमा पस्न चाहनुहुन्छ, कति ठुलो कुरा के उसको लागि। अनि जब परमेश्वर नै, अब परमेश्वरको घरभित्र पस्न नपाउने व्यक्तिको घरभित्र परमेश्वर पस्छु भन्दाखेरि त मन कस्तो भएको होला, उसको हृदय कस्तो भएको होला भन्नुहोस् न है। जसलाई चाहिँ परमेश्वरको घरभित्र पस्नै दिँदैन, हाम्रो संसारमा त्यस्तै छ नि, एक मान्छेले बनाइएको मन्दिरहरूभित्र पस्न दिँदैन, तर त्यस्तो व्यक्तिको भित्र पनि परमेश्वर पस्न सक्ने हाम्रो परमेश्वर कति महान परमेश्वर है, कति ठुलो प्रेम गर्नुहुने परमेश्वर। र जक्कैको हृदय त्यति बेला कति साह्रो आनन्दले भरिएला, प्रभुजी म तपाईँको घरभित्र बसेर तपाईँको पुजारी हुने योग्य व्यक्ति नै होइन, तर आज तपाईँ चाहिँ मेरो घरभित्र बस्न चाहनुहुन्छ। अनि यो कुराले जब उसको हृदय छोइदियो नि, अनि उसको त्यसपछि चाहिँ उसको जीवनमा परिवर्तन आयो। प्रभुजी यदि मैले कसैलाई चाहिँ अन्याय गरेर कमाएको छु भने त्यसको चाहिँ मैले कति फर्काइदिन्छु, 4 गुणा फर्काइदिन्छु है। अनि त जब प्रभु येशू ख्रीष्ट उसको भित्र जानको लागि चाहनुभयो नि, अनि त्यसपछि उसको भित्र चाहिँ जिन्दगीमा चेन्ज आयो, त्यो नै उद्धार मुक्ति हो। अनि जक्कै त्यति बेला कति खुसी भएको होला, प्रभुजी म त साँच्चै तपाईँको घरभित्र पस्न नपाउने व्यक्ति, तर तपाईँ मेरो घरभित्र पस्नुभयो। अनि उसले आराधना गर्यो। आज हामी पनि त्यस्तै व्यक्तिहरू हो। हामी
यो हो म्यासेज अफ गड टिभी।
प्रभु येशू ख्रीष्टको प्रेमी नाउँमा सम्पूर्ण प्रियजनहरूलाई प्रेमी जय मसीह। परमेश्वरले हामीलाई यो अनुग्रहमय समय दिनुभएको निम्ति प्रभुलाई पाइसकेपछि हामीले प्रभुसँग आनन्द गर्ने, रमाउने अनि हरेक कुरा गर्ने, दुःख पनि भोग्ने, सुख पनि रोज्ने सबै कुरा दिनुभएको छ। र यहाँ संसारमा दुःख पनि हुन्छ, आनन्द पनि हुन्छ, सुख पनि हुन्छ, तर जब हामी प्रभुको राजमा जान्छौँ त्यतिबेर हाम्रो आँखाबाट बगेका आँसुहरू परमेश्वरले पुछिदिनुहुन्छ। त्यहाँ दुःख, पीर, चिन्ता, शोक केही पनि हुँदैन, किनकि त्यति बेला हामी सधैँभरि परमेश्वरको साथमा रहन्छौँ। र परमेश्वरले हामीलाई यो प्रकारको प्रेम गरिकन, अनुग्रह गरिकन आज यो आशिषित समय दिनुभएको निम्ति हामी प्रभुलाई धन्यवाद दिन्छौँ। आउनुहोस् त यूहन्नाको सुसमाचार 5 अध्यायमा 5 पददेखि पढिदिनुहोस् त तल।
अनि त्यहाँ 38 वर्षदेखि रोग लागेको कुनै एकजना मानिस थियो। यीशुले त्यसलाई पस्रिरहेको देखेर अनि त्यो धेरै समयदेखि यस्तो दशामा रहेको हो भनी जानेर उहाँले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? त्यस रोगी मानिसले उहाँलाई जवाफ दियो, हजुर, पानी छचल्किँदा मलाई दहभित्र ओह्राल्ने कोही मानिस छैन, तर म आफू आउँदा आउँदै मभन्दा पहिल्यै अर्को ओर्लिहाल्छ। यीशुले त्यसलाई भन्नुभयो, उठ, आफ्नो ओछ्यान उठाऊ र हिँड। अनि तुरुन्तै त्यो मानिस निको भइहाल्यो अनि आफ्नो ओछ्यान उठायो र हिँड्यो। अनि त्यही दिन विश्राम दिन थियो।
Thank you. यति ल। यहाँबाट हामी देख्छौँ हाम्रो परमेश्वर कति महान परमेश्वर क्या, जसमा चाहिँ कुनै आशै छैन त्यसलाई आशा दिनुहुने परमेश्वर, हामीलाई यति महान प्रेम गर्नुहुने परमेश्वर। त्यसैले हामी पनि यस्तै प्रकारको आत्मिक डिसेबिलिटी हामीमा थियो, आत्मिक असक्षमता हामीमा थियो। यद्यपि हामी हेर्दाखेरि सबै पूर्ण छौँ है, हामीले केही पनि नभएको जस्तो, तर भने पनि हाम्रो मनभित्र के के नभएको जस्तो र यस्तै प्रकारले हामी आत्मिक रूपमा चाहिँ हामी असक्षम व्यक्तिहरू, आत्मिकमा चाहिँ हामी चाहिँ डिसेबल व्यक्तिहरू चाहिँ है। अब त्यो चाहिँ आत्मिक रूपमा त्यस्तो भएको व्यक्तिलाई, तर प्रभु येशू ख्रीष्ट राइट टाइममा तपाईँ र म कहाँ देखा पर्नुभयो र जब हामीले हाम्रो पापहरू उहाँको शरणमा मानिलियौँ अनि उहाँको अनुग्रहले गर्दाखेरि आज हामीले मुक्ति पायौँ। कति अनुग्रह गर्नुहुने परमेश्वर कि हामीलाई चाहिँ। तपाईँले प्रेरितको यस अघि मैले भन्दै थिएँ, जस्तो यस्तो डिसेबिलिटी भएको व्यक्तिहरू चाहिँ परमेश्वरको मन्दिरभित्र पस्न पाउँदैन भन्ने कुरा अहिले हेरौँला। लेबीको किताब 21 अध्यायमा छ त्यो कुरा। यस्तै अर्को हेर्ने हो भने चाहिँ जक्कैको बारेमा पनि तपाईँलाई थाहा छ। जक्कै कस्तो मान्छे थिए? पुड्को व्यक्ति थियो है। अब त्यो पुड्को व्यक्ति पनि परमेश्वरको पुजारी हुन योग्यको छैन, तर प्रभु येशू ख्रीष्टलाई हेर्ने दृष्टि गर्नुभयो क्या। परमेश्वरले हेर्नुहोस् न कस्तो व्यक्तिलाई भन्छ, जुन जुनलाई चाहिँ सबैले त्यागिएको छ, फालिएको छ है, जुन व्यक्तिलाई चाहिँ अब कतै पनि हुँदैन भनेर चाहिँ सायद त्यो के भन्छ जक्कैलाई लाग्यो होला। जक्कैको अर्थ चाहिँ प्योर हो, एकदम हृदयमा शुद्ध भनेको व्यक्ति हो है, उसको नामको अर्थ। अनि अब ऊ चाहिँ पुड्को भएको न, हेरे त चाहिँ अब परमेश्वरको पुजारी हुन नि सक्दैनस्, परमेश्वरको मन्दिरभित्र जान नि सक्दैन, त चाहिँ ट्याक्स कलेक्ट गर। अब ट्याक्स कलेक्ट गर्नु भनेको चाहिँ अथवा चाहिँ महसुल उठाउनु भनेको चाहिँ त्यो समयमा एकदमै घृणित काम र चाहिँ यहुदीहरूको लागि चाहिँ नराम्रो काम मानिन्थ्यो है, पापीसँग गनिन्थ्यो ट्याक्स कलेक्टरलाई। त्यसैले प्रभु येशू ख्रीष्ट जब ट्याक्स कलेक्टरसँग चाहिँ खाना बस्दाखेरि हेर घिचुवा पापीहरूको साथी पापीसँग मात्रै बस्छ भनेर भनिएको कुरा पनि हामी पाउँदछौँ।
है। अब उसको लागि पनि यहाँनिर हेर्नुहोस् न, परमेश्वरको मन्दिरमा पुजारी हुने आशै थिएन क्या। तर परमेश्वरले जब उसले चाहिँ रुखमा चढेर लुकेर हेरेको थियो, नेभाराको त्यो साइकमरको ट्री भन्छ, त्यो कतिमा नेभाराको रुख पनि भनेको छ नेपालीमा, सायद मलाई लाग्छ त्यो अनुवाद गर्दाखेरि। यो लुकाको किताबमा हामी पढ्न पाउँछौँ त्यो कुरा, अहिले नहेरिरहौँ, 19 अध्यायमा छ। त्यसपछि परमेश्वरको चाहिँ थाहा पाएर जक्कै छिटो गरी ओर्ला, आज म तिम्रो घरमा बस्न पर्नेछ है। ऊ त कति फुरुङ्ग भयो, अरे प्रभु म त तपाईँको घरभित्र पस्न नै योग्यको व्यक्ति होइन, मलाई चाहिँ तपाईँको घरभित्र पस्नको लागि रोक लगाउँछन्, बन्देज लगाउँछन्, किनभने म चाहिँ शारीरिक रूपमा असक्षम व्यक्ति हो, म चाहिँ पुड्को व्यक्ति हो, तर तपाईँ आज मेरो घरमा पस्न चाहनुहुन्छ। कति ठुलो कुरा के उसको लागि। अनि जब परमेश्वर नै अब परमेश्वरको घरभित्र पस्न नपाउने व्यक्तिको घरभित्र परमेश्वर पस्छु भन्दाखेरि त मन कस्तो भएको होला, उसको हृदय कस्तो भएको होला भन्नुहोस् न है। जसलाई चाहिँ परमेश्वरको घरभित्र पस्नै दिँदैन। हाम्रो संसारमा त्यस्तै छ नि, कतिपय अब भनौँ न मान्छेले यस्तो कथित व्यवस्था छ, कथित अब भनौँ चालचलन छ, जसले कसैलाई परमेश्वरको घरभित्रै पस्न दिँदैन। परमेश्वरको घर त के भनौँ, अब त्यो मान्छेले बनाइएको मन्दिरहरूभित्र पस्न दिँदैन। तर त्यस्तो व्यक्तिको भित्र पनि परमेश्वर पस्न सक्ने हाम्रो परमेश्वर कति महान परमेश्वर है, कति ठुलो प्रेम गर्नुहुने परमेश्वर। र जक्कैको हृदय त्यति बेला कति साह्रो आनन्दले भरिएला, प्रभुजी म तपाईँको घरभित्र बसेर तपाईँको पुजारी हुने योग्य व्यक्ति नै होइन, तर आज तपाईँ चाहिँ मेरो घरभित्र बस्न चाहनुहुन्छ। अनि यो कुराले जब उसको हृदय छोइदियो नि, अनि उसको त्यसपछि चाहिँ उसको जीवनमा परिवर्तन आयो। प्रभुजी यदि मैले कसैलाई चाहिँ अन्याय गरेर कमाएको छु भने त्यसको चाहिँ मैले कति फर्काइदिन्छु, कति गुणा फर्काइदिन्छु भनेछ अरे? हजुर, 4 गुणा फर्काइदिन्छु है। अनि त जब प्रभु येशू ख्रीष्ट उसको भित्र जानको लागि चाहनुभयो नि, अनि त्यसपछि उसको भित्र चाहिँ जिन्दगीमा चेन्ज आयो, त्यो नै उद्धार मुक्ति हो। अनि जक्कै त्यति बेला कति खुसी भएको होला, प्रभुजी म त साँच्चै तपाईँको घरभित्र पस्न नपाउने व्यक्ति, तर तपाईँ मेरो घरभित्र पस्नुभयो। अनि उसले आराधना गर्यो। आज हामी पनि त्यस्तै व्यक्तिहरू हो, हामी पनि अन्य जातिहरू, उहिले नै परमेश्वरको घरदेखि फालिएको व्यक्तिहरू, हामीलाई चाहिँ घृणित व्यक्तिहरू भन्छ। तपाईँलाई यहुदीहरूले तपाईँले छोएको खाँदैन, मैले छोएको खाँदैन, यहुदीहरूले अन्य जातिहरूले छोएको खाँदैनन्। अब तपाईँले हेर्नुहोस्, सामरी स्त्रीहरू, कनानी स्त्रीहरूलाई पनि त्यति बेला चाहिँ कस्तो साह्रो प्रकारले अलिकति हेयाको दृष्टिले हेरिन्थ्यो त्यहाँनिर, किनकि हामी चाहिँ उहिलेदेखि सत्य परमेश्वरलाई छोडेर ढुङ्गा मुढा मूर्तिहरू यस्ता विभिन्न कुराहरू र जो ईश्वरै होइनन्, सत्य ईश्वर हुँदाहुँदै त्यस्ता चिजलाई ईश्वर भनेर पुज्दै हिँड्ने व्यक्तिहरू हामीहरू। तर परमेश्वरले आज हामीलाई कति महान कुरा गर्नुभयो र त्यागिएको भए तापनि, फालिएको भए तापनि, फेरि पनि हामी आशै नभएका व्यक्तिहरू भए पनि हामीलाई चाहिँ नजिक ल्याउनु भयो। जसरी त्यो व्यक्ति, मैले कुरा गरेँ फेरि के भन्छ एक अथवा चाहिँ प्रेरितको किताब 3 अध्यायमा परमेश्वरको नजिकमा थियो, मतलब चाहिँ परमेश्वरको मन्दिरको नजिकमा थियो, तर परमेश्वरको नजिकमा थिएन। अब जब प्रभु येशूको नाममा उठेर हिँड्यो, त्यसपछि त उसले चाहिँ परमेश्वरको प्रशंसा गर्दै परमेश्वरको मन्दिरभित्र पनि जान पायो। हिजो म जान पाउँथिनँ, किनभने म हिजो एकदमै डिसेबल थिएँ, म अयोग्य थिएँ है, अथवा चाहिँ असक्षम भएर जान नसके होइन कि ऊ चाहिँ के भन्छ दुर्बल भएर जान नपायो क्या शारीरिक। ल यो चाहिँ लेबीको किताब 21 अध्यायमा हेरौँ त, 21 को 18 देखि पढिदिनुहोस् त,
किनभने त्यो मानिस जोसुकै होस्, उसमा कुनै खोट छ भने ऊ नजिक नआओस्, जस्तै अन्धा, लङ्गडा, नेप्टे वा अङ्ग बढी भएको मानिस वा खुट्टा भाँचिएको वा हात भाँचिएको वा कुप्रो, बाउन्ने, आफ्नो आँखामा खोट भएको, पाकेको घाउ भएको, लुतो लागेको वा अन्डकोष कुचिएको मानिस।
21 पद।
पुजारी हारूनको सन्तानमा हरेक जसको खोट छ ऊ आगोले चढाइने परमप्रभुका बलिहरू चढाउन नजिक नआओस्। उसमा खोट छ, ऊ आफ्ना परमेश्वरको भोजन चढाउन नजिक नआओस्।
यहाँनिर चाहिँ त्यस्तो छ, अघि नै हामीले भनिहालेका थियौँ। अब उसमा कुनै खोट छ, 52 वीर भनेको पुड्के अथवा चाहिँ यस्तो अरू विभिन्न प्रकारको खोट भएको भनेको चाहिँ त्यो बलिदान चढाउने ठाउँमा चाहिँ जानै नपाउने व्यक्ति थियो। तर आज परमेश्वरले हामीलाई आफ्नो महान बलिदानद्वारा हामीलाई नजिक ल्याउनु भएको छ। त्यसैले एफएसीको किताबमा भन्छ नि त, तिमीहरू जो विगत समयमा टाढा थियौ अहिले चाहिँ के गरेका छौ रे, नजिकमा ल्याइएका छौ भन्छ कि। आउनुहोस् त, यहाँनिर चाहिँ 13 पद 2 अध्याय एफएसीको किताब।
तर अब त ख्रीष्‍ट येशूमा जो बितेको समयमा टाढा थियो, ख्रीष्‍टको रगतद्वारा नजिक पारिएका छौँ।
अब चाहिँ ख्रीष्टको रगतद्वारा नजिक पारिएका छौँ हामी। अनि हामीलाई विभिन्न प्रकारको बन्धनदेखि परमेश्वरले छुटकारा दिनुभएको छ। जसरी त्यो व्यक्तिको पनि गोलीगाँठाका बन्धनहरू सबै उसलाई चाहिँ बाँधेर राखेका बन्धनहरू फुत्के र ऊ चाहिँ स्वतन्त्र व्यक्ति भयो। र हामीमा पनि थुप्रै प्रकारको डरहरू के भन्छ यस्ता बन्धनहरू थिए। अब त्यो बन्धनको बारेमा त हेर्न सायद हामी पाउँदैनौँ। छोटो बारेमा भन्ने चाहिँ मृत्युको डर र मृत्युको बन्धनको बारेमा चाहिँ हिब्रूको किताब 2 अध्यायमा यहाँनिर चाहिँ लेख्छ। आउनुहोस् त, हिब्रूको किताब 2 अध्यायमा चाहिँ 14 पद,
यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले आफै पनि उसरी नै ती कुराकै भागीदार हुनुभयो, मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई।
यहाँनिर चाहिँ कता छ पाउँछ है भन्दाखेरि मृत्युको डर 15 पद,
साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा पारेका सबैलाई छुटाउनलाई।
मृत्युको डरले दासत्वमा पारेका है। हामीलाई पनि मृत्युको डर थियो, यता हुँदा यस्तो हुन्छ उस्तो हुन्छ भन्दा विभिन्न मृत्युको डर। तर आज प्रभु येशू ख्रीष्ट संसारमा उद्धारकर्ता बनेर आउनुभयो, उहाँ मृत्युमाथि पनि विजयी हुनुभयो। त्यसैले उहाँ विजयी, अनि त्यो विजय हामीलाई पनि दिन चाहनुहुन्छ। अनि त्यसपछि उहाँ जब क्रुसमा मरेर बौरी उठेर विजय हुनुभयो, त्यसपछि मृत्युको खेलमाथि उहाँ विजय हुनुभयो। त्यसैले पहिलो कोरिन्थी 15 अध्यायमा हामीले पढ्छौँ, हे मृत्यु तेरो खेल कहाँ छ, के अरे तेरो विजय कहाँ छ, अनि हे के भन्छ पाप तेरो खेल कहाँ छ भन्छ क्या। 15 अध्याय आउनुहोस् त, पहिलो कोरिन्थीको किताब 15 अध्याय, अझ तपाईँलाई माथि नै पढ्ने भने पनि 55 पद पढ्नु पर्ने रहेछ।
यसकारण जब यस विनाशीले अविनाशीलाई पहिरन्छ र यस मरणशीलले अमरतालाई पहिरन्छ, तब यो लेखिएको वचन पूरा हुनेछ, मृत्यु विजयमा निलियो।
मृत्यु विजयमा नै लियो। अब मृत्युको डर थियो, तर त्यो मृत्यु चाहिँ विजयमा नै लियो। त्यो विजय कसले गरिदियो? प्रभु येशू ख्रीष्टले गरिदिनु भयो। उहाँ चाहिँ क्रुसमा मर्नुभयो तपाईँको र मेरो पापको लागि, प्रायश्चित गर्नको लागि गाडिनु भयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यति बेर उहाँले चाहिँ मृत्युले उहाँलाई दबाइराख्न सकेन, मृत्युमाथि विजय हुनुभयो। अब तपाईँ र म पनि त्यो मृत्युमाथि विजय परमेश्वरले दिनुभएको कारणले अब हामीलाई चाहिँ त्यहाँनिर चाहिँ फियर अफ डेथ भन्ने कुरै छैन, मृत्युको डर नै छैन। अनि मृत्युको डर नभइसकेपछि चाहिँ अब हामी एकदमै मृत्युको बन्धनदेखि स्वतन्त्र भयौँ र प्रभु येशू ख्रीष्टले हामीलाई चाहिँ नजिकमा ल्याउनु भयो, उहाँको नजिकमा ल्याउनु भयो, समीपमा ल्याउनु भयो। है, जस्तो त्यो व्यक्ति मन्दिरको छेउमा थियो तर परमेश्वरसँगको नजिकमा थिएन। अब ऊ चाहिँ परमेश्वरको प्रशंसा गर्दै गाउँदै यो के भन्छ, यूहन्ना र पत्रुस सँगसँगै मन्दिरभित्र पस्ने भयो। हिजोसम्म पस्न नपाउने व्यक्ति आज मन्दिरभित्र पस्न पायो भनेको चाहिँ अब यो पछि परमेश्वरको कामले चाहिँ उसले चाहिँ एक्सेस पायो परमेश्वरको मन्दिरमा, है, प्रवेश पायो। र हामीलाई पनि परमेश्वरको अनुग्रहद्वारा त्यस्तै प्रकारले चाहिँ उहाँमा एक्सेस दिएको छ भन्छ कि रोमीको किताब आउनुहोस् त 5 अध्यायको 2 पद।
उहाँद्वारा विश्वासको कारणले हामीले यस अनुग्रहभित्र प्रवेश पाएका छौँ। यही अनुग्रहभित्र हामी खडा छौँ र परमेश्वरको महिमाको आशामा आनन्द मनाउँछौँ।
अनि त्यसपछि उहाँले जुन पनि अनुग्रह गर्नुभयो विश्वासद्वारा, विश्वास हामीले गऱ्यौँ, त्यो विश्वासद्वारा उहाँले हामी चाहिँ अनुग्रह दिनुभयो, त्यो अनुग्रहभित्र हामीले चाहिँ प्रवेश गर्न पायौँ। र यो अनुग्रह आज साँच्चै हाम्रो निम्ति अति महान छ, जसले हामीले रिडिम्सन पनि गर्यो। यस्तै प्रकारले तपाईँले त्यो एफएससीको किताब 2 अध्यायको 8 पदमा हेर्नु, you are saved by grace भन्छ है, तिमीहरू चाहिँ केद्वारा बचाएका हो रे? अनुग्रहद्वारा तिमीले मुक्ति पाएका छौ भन्छ। यस्तै प्रकारले रोमी किताब 3 अध्याय 24 चाहिँ रिडिम्ड बाई ग्रेस भन्छ है, भनेको चाहिँ अनुग्रहले हामी चाहिँ के गरिएको रे? किनिएको भनेको दाम तिरिएको, अनुग्रहले गर्दा हामी दाम तिरिएको, अनुग्रहले गर्दा बचाइएको र अनुग्रहले गर्दा हामीले थुप्रै थुप्रै कुरा दिएका कुराहरू छन्। हामीलाई विजय पनि दिएको छ। यो अनुग्रहले हामीलाई दुःख सहने, अनि यो अनुग्रह हाम्रो लागि सफिसियन्ट पनि छ, धेरै कुरा छ। यो सबैको त केले त भन्दाखेरि प्रभु येशू ख्रीष्टको प्रेमको कारणले जसले तपाईँ र मलाई गर्नुभयो। त्यसैले आज हामी पनि यो महान परमेश्वर जसले हाम्रो निम्ति यति धेरै कुरा गर्नुभएको छ, उहाँलाई हामीले किन स्तुति प्रशंसा नगर्ने, किन आराधना र उपासना नगर्ने? आउनुहोस् हामी पनि सबै मिलेर जसरी यो व्यक्ति चाहिँ आज स्वतन्त्र पारियो, प्रेरितहरूको हात समातेर अब ऊ चाहिँ हिजो चाहिँ एकदमै घिसारिँदै डोराइन पर्थ्यो, बोकिन पर्थ्यो भने आज आफ्नै खुट्टाले ठम ठम हिँड्दै के गरेको छ? परमेश्वरको स्तुति प्रशंसा गरेको छ। र हामी पनि यो परमेश्वरको भवनभित्र परमेश्वरको स्तुति प्रशंसा गर्दै हामी पनि अब आराधना उपासना गरौँ र परमेश्वरको महिमा हाम्रो जीवनबाट भएको होस्। परमेश्वरको सानो विचार मास दिएको हुन्। सबैलाई जय मसीह।
मेरो हृदयको उपासना चढाउँदै गर्छु वन्दना, महानुद्धार दियो मलाई बहुमूल्य रगत बहाई, महानुद्धार दियो मलाई बहुमूल्य रगत बहाई। मेरो आत्माको ख्याल गर्ने कोही छ भने मैले खोजे, मेरो आत्माको ख्याल गर्ने कोही।
प्राणको वास्ता गर्ने तिमी नै मात्र पाए मैले। मेरो हृदयको उपासना चढाउँदै गर्छु वन्दना। महान उद्धार दियौ मलाई, बहुमूल्य रगत बहाई। महान उद्धार दियौ मलाई, बहुमूल्य रगत बहाई। तिम्रो पवित्र प्रेमलाई सधैँ सम्झने गर्यो मलाई। तिम्रो पवित्र प्रेमलाई सधैँ सम्झने गर्यो मलाई। कस्तो माया, कस्तो दया, स्तुति होस् प्रभु तिम्रै सदा। कस्तो माया, कस्तो दया, स्तुति होस् प्रभु तिम्रै सदा। मेरो हृदयको उपासना चढाउँदै गर्छु वन्दना। महान उद्धार दियौ मलाई, बहुमूल्य रगत बहाई। महान उद्धार दियौ मलाई, बहुमूल्य रगत बहाई। क्रुसको दृश्यलाई जब सोच्छु, रक्तमै प्रभुलाई म देख्छु। क्रुसको दृश्यलाई जब सोच्छु, रक्तमै प्रभुलाई म देख्छु। हेलित भई कुरूप बनी दुःख सहेका मेरा निम्ति, हेलित भई कुरूप बनी दुःख सहेका मेरा निम्ति। मेरो हृदयको उपासना चढाउँदै गर्छु वन्दना। महान उद्धार दियौ मलाई, बहुमूल्य रगत बहाई। महान उद्धार दियौ मलाई, बहुमूल्य रगत बहाई। तिम्रो अनुग्रहको दृष्टि लगाइरह्यौ दुर्बल प्रति, तिम्रो अनुग्रहको दृष्टि लगाइरह्यौ दुर्बल प्रति। विश्वास योग्य सधैँ रही, अनुग्रहमाथि अनुग्रह दिई। विश्वास योग्य सधैँ रही, अनुग्रहमाथि अनुग्रह दिई। मेरो हृदयको उपासना चढाउँदै गर्छु वन्दना। महान उद्धार दियौ मलाई, बहुमूल्य रगत बहाई। महान उद्धार दियौ मलाई, बहुमूल्य रगत बहाई।